मेरो ज्यान गए पनि म छोड्दैन। हाम्रो नेपालको भूमि हो, म नेपाली हो, म यहीँ जन्मेको, म यहीँ हुर्केको हो, मेरो जग्गा जमिन हो, म छोड्दैन। यस्तै गर्दा गर्दा त हामी 14,000 हेक्टेयर त पुगिसक्यौँ।
हाम्रो नेपालको भूभागमा घर बनाउँदाखेरि त्यो भारतीयसँग किन सुन्दा जानु पर्यो?
यहाँ न पहाडिया छ, न हिन्दू छ, न मुसलमान, सबै एक हो। हामी एक भएर यो लडाइँ लड्दैछौँ।
छैन, अहिले सुस्तामा कुनै जङ्गे पिल्लर पनि छैन, कुनै 10 गजा भनेर जसरी फराकिलो एउटा भनौँ न अरू ठाउँहरूमा हामी देख्छौँ 10 गजा, त्यो पनि छैन।
छोरीहरूलाई, छोरी मान्छेहरूलाई कहाँ पठाउने, इन्डियामा पनि के पढाउने भनेर नपढाएन मैले। पाँचमा पढाएर छोरीहरूलाई त्यतिकै भविष्य बिगारेँ।
तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि यो जग्गाको पूर्जा चाहिँ हामीसँग छ, नेपालीसँग छ।
हजुर, छ, नेपालीसँग छ।
तपाईँले आफैले हेर्नु भएको छ,
यो मेरै टेबलमा यो यसका पूर्जाहरूको फोटोकपी छ।
जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग पुरै फिर्ता गर्नुपर्छ। यो सरकारले गरेन भने कहिले गर्ने त?
साँच्चै हामी मुलुकभित्र शरणार्थी छौँ।
किन त्यस्तो लाग्छ तपाईँहरूलाई?
हाम्रो जग्गा इन्डियाले लिँदा कसैले बोल्दैनन्, कसैले बोल्दैनन्।
सुभाष कार्कीको नमस्कार। म अहिले नेपाल र भारतको सिमाना ठानिएको ठाउँमा उभिएको छु। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिकाको एउटा वडामा पर्ने सुस्ता गाउँ। मेरो दाहिनेतिर मेरो जहाँ हात परेको छ यसको मुनि भारत मानिन्छ भने मेरो देब्रेतिर नेपाल मानिन्छ। यो भूमि भारत भनिए पनि यहाँका बासिन्दाले यसलाई भारत मान्न तयार छैनन्। यहाँबाट आफ्नै जिल्लाको केन्द्र जान पनि भारतको भूमि प्रयोग हुँदै जानुपर्छ।
सबै आफ्नै भूमिमा जानको निमित्त कति गाह्रो छ।
आफ्नै वडा कार्यालय जान पनि भारत हुँदै जानुपर्छ। होइन आफ्नै भूमिबाट आफ्नै जमिनमा आउँ भन्ने हो भने नारायणी नदी पार गर्नुपर्छ, त्यो सधैँ सम्भव छैन। आज म यहीँका बासिन्दाहरूसँग कुराकानी गर्दैछु र सबभन्दा पहिला म जहाँ उभिएको छु यो नेपाल र भारतको सीमा भनिएको ठाउँ, त्यहीँ रहेको एउटा खेतमा म एकजनासँग कुराकानी गर्दैछु यहाँ स्थानीयसँग। उहाँको खेत ठ्याक्कै यो भनिएको सिमानामै छ। नमस्ते बुवा,
नमस्कार, नमस्कार।
के नाम हो हजुरको?
मेरो नाम कमल हरिजन,
हामी अहिले नेपालमा उभिरहेछौँ।
नेपालमा छौँ हजुर।
भारत यहाँबाट कति टाढा हो त?
यहाँदेखि 14 किलोमिटर टाढा एउटा त्यहाँ पुरानो जङ्गल पिलर त्यहाँ थियो। यस्तै गएको यो त बाँझो थियो। इन्डियाको मान्छे आएर यो कब्जा गर्यो। कब्जा गर्दा हामी सुस्तावासीले यहाँ बचाउँदा बचाउँदा जबरजस्ती यो बार्डर भनेर यो बाटो बनायौँ हामी। यसैलाई चाहिँ बार्डर बनाइदियो,
यसलाई नै बोर्डर वा सीमा बनाइदियो भनेपछि ए
सीमा बनाइदियो। हामी बाटो बनायौँ र इन्डियनहरूले पछि आएर यसलाई जोत्न थाले। जोतेर 15-16 वर्ष भयो सर, अब कति साल भनौँ।
कति सालतिर? ए भर्खर 15-16 वर्ष भयो।
हजुर हजुर, धेरै भएन, 15, 16, 20 वर्ष भयो मिलेर हामी यो बाटो बनायौँ। पहिला बाटो यो आवत जावतको बाटो थियो, ए सीमा बनाएको होइन थियो।
ए भनेको सीमा भनेर बनाएको होइन?
यहाँदेखि यता नेपाल, यहाँदेखि उता बिहार। यो बिहारको मान्छे नै आएर आफूले बिहार भनेर छुट्याएन। हामी त्यो बेलामा यहाँ हामीलाई हेरचाह गर्ने कोही थिएन, कोही थिएन। यहाँ हामी एकदम विकट ठाउँमा थियौँ र त्यो बेलामा कुरो मान्नु पर्यो सर।
यो गाउँतिर हिँड्दाखेरि धेरैजनासँग कुरा गर्दाखेरि के हो भने हामी चाहिँ यो मुलुकभित्रको शरणार्थी हौँ भनेर भन्नुहुँदो रहेछ। किन त्यसो भने?
साँच्चै हामी मुलुकभित्र शरणार्थी छौँ।
किन त्यस्तो लाग्छ तपाईँहरूलाई?
सरकार पनि हाम्रो जग्गा इन्डियाले लिँदा कसैले बोल्दैनन्, कसैले बोल्दैनन् र गरिब मान्छे हेर्दै हेर्दै रहन्छ। हामी बोले पनि केही काम लाग्ने छैन, केही काम लाग्ने छैन। काम लाग्ने जुन छ उहाँहरूले बोल्नुहुन्न। त्यही भएर सर हामी त बहुत पीडित छौँ। यो सुस्ता चाहिँ एउटा बहुत पीडित ठाउँ हो।
अब तपाईँहरूले नमान्नु भएको ठ्याक्क सिमाना भनिएको ठाउँको पहिलो जग्गामा तपाईँसँग मैले कुराकानी गरेँ।
हजुर हजुर,
यहाँबाट पहिलो घर कसको छ उहाँकोमा जाउँ न एकैछिन।
हुन्छ।
ए उहाँ नै हो?
यहाँ नै हो, यहाँको घर यही हो।
ए नमस्ते बुवा। हुन्छ, म एकचोटि उहाँसँग कुरा गर्छु नि त।
हुन्छ हुन्छ।
के नाम हो तपाईँको?
स्वामीनाथ, स्वामीनाथ
के भन्नुभयो? यो आवाज के को आइरहेको यहाँ त?
यो उयसको हो, करसलको।
उखुको क्रसर।
हजुर 70।
कति वर्ष पुग्नुभयो?
70 पुग्नुभयो।
हजुर।
अनि तपाईँको जन्म कहाँ भएको त?
ए भाग
लालपूर्जा छ कि छैन?
लालपुर्जा होला उहाँ अफिसमा।
कहाँको अफिसमा?
परासी।
यहाँ बस्दाखेरि सजिलो गाह्रो के छ बुवा?
सजिलो गाह्रो ठिकै छ कि बिहारको आएर सताउँछ। म भन्छु उनीहरूसित किन नेपाली हुनु, म बिहारी होइन। गाली गर्दाखेरि हामी तर्सेर अलि लुकेर बस्छौँ।
ल हस् बुवा, बुवासँग बिदा माग्छु। म एकजना दिदी उहाँ बसिरहनु भएको रहेछ, उहाँसँग कुरा गर्छु है। ल हस्, नमस्ते दिदी, के हो तपाईँको नाम?
मेरो नाम शोभा चौधरी हो।
शोभा चौधरी भन्नु। के छ यहाँ बस्दाखेरि गाह्रो वा सजिलो?
गाह्रो त धेरै गाह्रो छ, हरेक चिजको गाह्रो छ। अब यहाँ लाइनको व्यवस्था छैन, अनि बजार गर्न जानलाई नेपालमा अलिक झ्याउ हुन्छ, धेरै टाढा पर्यो पानी तरेर जानलाई डुङ्गामा। औषधि गराउन छ भने केही आवश्यकता पर्यो भने इन्डियामा जानुपर्छ हामीलाई औषधि गराउनलाई। गाह्रो साह्रो त त्यही हो। अब भोलि पर्सि फेरि तिमीहरू किन आउँछ हाम्रो इन्डियामा बजार गर्न, त्यस्तो गरेर थर्काउँछन्। तर्काउने यिनीहरूको यही हो बानी हो। तर त्यही पनि हामी हेप्छन्, तर नमानिकन हामी पनि जान्छौँ। के गर्ने, नडर मानिकन त्यतिकै जान्छौँ। अब के गर्ने, जानै पर्यो होइन, केही त सामानहरू ल्याउनै पर्यो, नल्याए त के खाने, के हो, कसरी औषधि गराउने, कसरी सन्चो पार्ने, त्यो पनि त हेर्नु पर्यो चारतिर।
अब यहाँ चाहिँ बत्ती रहन्छ, अनि स्कुल पढ्नलाई?
छैन, बत्ती छैन। स्कुल पनि अहिले भर्खर साथले बनाउनु भएको छ। मेरो छोरीहरू त 5सम्म मात्रै पढ्यो, 5सम्म थियो, त्यहाँदेखि मेरो छोराछोरी पढ्नै पाएनन्।
हजुर।
अहिले 5सम्म पढेर राखेको छ त्यति। छोरीहरूलाई, छोरी मान्छेहरूलाई कहाँ पठाउने, इन्डियामा पनि के पढाउने भनेर नपढाएन मैले। 5सम्म पढाएर छोरीहरूलाई त्यतिकै भविष्य बिगारेँ मैले। अब नेपालको छोराछोरी चाहिँ कहीँको छोराछोरीहरू कति राम्रोसित पढ्छ, हाम्रो छोराछोरी पढेन, कति दुःख लाग्छ।
बुझ्ने भयो भने अनि यसको
सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेसँगै गण्डक नहरबाट भारतको पश्चिम चम्पारण जिल्ला हुँदै म त्यहाँ पुगेको हुँ।
सबै आफ्नै भूमिमा जानको निमित्त कति गाह्रो छ। बिहारको पश्चिम चम्पारणमा हौँ हामी। अब अहिले हामी यो भूभाग भएर फेरि हामी सुस्ता नेपालकै भूमिमा फर्किने हो। यो यतापट्टिको यो जङ्गलको किनारै किनार सिमाना हो, तर यहाँबाट बाटो बनाएको छ।
17 किलोमिटरको दूरीमा दुई ठाउँमा भारतीय सुरक्षाकर्मीले सोधपुछका लागि गाडी रोके।
अनि यो चाहिँ यो बिचको बाटो।
यो हाम्रो यो पुरै चौर चाहिँ नि विवादित जमिन हो, तर यसको पूर्जा हामीसँग छ।
पहिला त अब तपाईँको गाउँमा मैले स्वागत गरेँ तपाईँलाई।
धन्यवाद।
यो अहिले हामी उभिरहेको ठाउँ चाहिँ के हो?
हामी उभिरहेको ठाउँ सुस्ताको नारायणी नदीको किनारको बाँध,
अनि यो हामीले दाहिनेतिर देखिरहेको जग्गा चाहिँ
नेपालीहरूसँग भएको पूर्जा भएको जमिन, तर पछिल्लो समयमा विवादित भनेर मानिएको जमिन।
तपाईँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि यो जग्गाको पूर्जा चाहिँ हामीसँग छ, नेपालीसँग छ।
हजुर, छ, नेपालीसँग छ।
तपाईँले आफैले हेर्नुभएको छ,
यो मेरै टेबलमा यो यसका पूर्जाहरूको फोटोकपी छ। यो सुस्ताको त्यति बेलाको जग्गा 40,000 हेक्टर, दक्षिण पश्चिमबाट अतिक्रमण हुँदै गएको जमिन 14,000 हेक्टर। अहिले सुस्तावासीहरूले आफू बसेको र आफूले खेतीपाती गरेको जमिन 7,000 हेक्टर र झन्डै 19,900 20,000 हेक्टरको सेरोफेरोमा विवादित जमिन। हामी अहिले आउँदै गर्दा गरेको देखिएको हरियो चौर र यतापट्टि देखिएको यो ठुलो मैदान जहाँ तपाईँले देख्न सक्नुहुन्छ झारहरू उम्रिएको छ, काँसहरू उम्रिएको छ, होइन, पटराहरू उम्रिएको छ, धेरै लामो धुरीसम्म यो विवादित जमिन।
पानी देखिन्छ।
वास्तवमा यो विवादित किन गरियो, किन विवादित भयो हामीलाई पनि थाहा छैन। हामी आउनुभन्दा अगाडिपट्टि, धेरै अगाडिबाट यो विवादित भनेर यसलाई रोकिएको छ। बाँधलाई यसरी लैएको छ। वास्तवमा यो बाँध यतापट्टि ल्याउनुभन्दा यतापट्टि नारायणीको किनारबाट अगाडिपट्टि बढाइएको भए यसलाई हामीले अगाडिपट्टि सार्न सकिन्थ्यो। अब कुन मनसायले यो बाँध अगाडिपट्टि सारिएको छ त्यो हामीलाई पनि थाहा छैन। हामी भर्खरै आएको बाँध बन्ने काम 65-66बाट मलाई लाग्छ त्यति बेलाबाट सुरुवात भएको छ। प्रत्येक वर्ष यसलाई बढाउँदै लगिएको छ। यहाँ एउटा सानो कटेरो बनाउन थालियो अथवा थोरै मात्रै यहाँ जोत खन्न थालियो भने एसएसबी आएर रोक्ने, बाधा अवरोध गराउने, बन्देज गर्ने गर्दै गर्छ।
तपाईँले भन्नुभएको ठाउँ चाहिँ हामीबाट हामी बसेको भन्दा 3 हात पर मात्रै।
हामी जहाँबाट हामी यो बाँधमा उभिरहेका छौँ यहाँबाट 3 हात उत्तर लगाइसकेपछि तपाईँको झन्डै यहाँबाट 10-12 किलोमिटर पूर्व उत्तरसम्म तपाईँको यो पुरै यहाँदेखि लिएर नदी किनारसम्मको पुरै जमिन 19,900 हेक्टर भनेको झन्डै 30,000 बिघा जमिन विवादित छ। यो विवादित जमिन विवादित भएको कारणले गर्दा हामी जोत्न सकेका छैनौँ। तथापि यसको सम्पूर्ण लाल पूर्जाहरू हाम्रै नेपाली दाजुभाइसँग छ।
अनि लाल पूर्जा भएका नागरिक चाहिँ कहाँ छन् त?
उहाँहरू त्रिवेणीमा हुनुहुन्छ।
अनि यहाँ बसिरहेका नागरिक
केही होइन, केही लाल पूर्जा भएका नागरिकहरू यहाँ पनि हुनुहुन्छ।
जनसङ्ख्या कति छ?
ठ्याक्कै गणना गर्दाखेरि झन्डै 3000 यहाँको जनसङ्ख्या हो। संयुक्त परिवारमा बस्ने चलन छ मधेसमा।
यहाँको मानक के हो त सीमा? यो चाहिँ भित्र हो, यो चाहिँ बाहिर हो, यो चाहिँ नेपाल हो, यो चाहिँ भारत हो भन्ने सीमा कसरी निर्धारण?
अहिले सुस्तामा कुनै जङ्गे पिल्लर पनि छैन, कुनै 10 गजा भनेर जसरी फराकिलो एउटा भनौँ न अरू ठाउँहरूमा हामी देख्छौँ 10 गजा, त्यो पनि छैन। यहाँ एउटा काठमाडौँमा बस्नेहरूले सुस्तालाई नजिकबाट चिन्नु भएको छ, किन बोल्न सक्नुहुन्न, किन यो विवाद स्थायी रूपमा अन्त्य हुन्न, यसको बारेमा उहाँहरूलाई थाहा होला। मलाई लाग्छ माथिका सबै यसरी बोलिदिने हो भने समस्याको समाधान हुन्थ्यो।
गाउँपालिकाका अध्यक्ष पाण्डे वारी फर्कनु अघि हामी एकैछिन नेपालले नै बनाएको बाँधमा हिँड्यौं।
यो अहिले फेरि यो वर्ष पनि पैसा हाल्न लगाएको छु। यसले सुरक्षा त गर्यो, तर मैले अहिले एउटा कुरा व्यक्त गरेँ नि, कतै भोलि तेरो यो बाँध नै सिमाना हो भनेर यो जमिनै हड्पिने हो कि भन्ने एउटा टेन्सन हो कि, बुझ्नुभयो?
हो, किनभने त यो त
हुनु के पर्थ्यो भने यो बाँध हामी त्यहाँबाट मोड्यौँ नि, त्यो मोडेको ठाउँबाट सिधै नदी किनारै किनारै जान गएको भए यो हामी यसरी बढ्थ्यौँ के, बुझ्नुभयो? यो बाँध बनाउँदाखेरि को चाल छ कि? तर यहाँ यो अहिले तपाईँले जससँग इन्टरभ्यू लिनुभयो, यो अहिले यो कमल हरिजन, उहाँले यो पहिल्यैदेखि कमाउनु भएको थियो, अहिले जोत्नु आउँदाखेरि एसएसबीले डिस्टर्ब गरिरहेको छ।
ए,
किन खन्छ यो बाँध यतापट्टि, किन यो विवादित भनेर रोकिरहेको छ।
तर यो खेती त गरे जस्तो देखिन्छ सर।
अब यो खेती त उहाँहरूले अलिअलि जोत्नु भएको थियो, जोत्नु दिएको छैन।
अहिले पनि इन्सपेक्टर साहबले भन्नुपर्छ तपाईँ
होइन, उहाँलाई प्रेसर आएको छ, माथिबाट प्रेसर आएर उहाँले रोक्नु भएको। अब त्यो कुरालाई तपाईँहरूले बुझ्ने कुरा हो। यस्तो छ अवस्था। यो बाँध यता ल्याउने बाँध यति त्यहाँदेखि यहाँसम्म जति बाँध आयो नि त्यो बाँध उता लानु पर्थ्यो कि।
झन् मेरो खेत बिच बिच लयो, अब उता पारिदियो, खेत पनि मेरो अब गयो। अहिले इन्सपेक्टर साहब भन्नुपर्छ तपाईँले केही नगरिदिनुहोस् त्यसमा।
यो ठाउँको बाँध नारायणी नदी किनारबाट अलि टाढै थियो। नेपालीसँगै जग्गाधनी पूर्जा भएको दाबी भएकै ठाउँ नहर र नारायणीको बीचमा थियो। ओरसम्म नहर बनेपछि धान फलिरहेकै जग्गा समेत विवादमा तानिएको भन्दै स्थानीय आक्रोशित भेटिए।
अहिले म कमल हरिजनसँग फेरि उहाँले खेतीपाती गरिरहेको अर्को ठाउँमा आइपुगेको छु। यहाँ कति थियो तपाईँको खेत?
मेरो यहाँ 18 कट्ठा थियो सर, 18 कट्ठा।
अनि यसको लाल पूर्जा चाहिँ छ कि छैन?
हजुर, सब लाल पूर्जा ठाउँ हो सर।
लाल पूर्जा चाहिँ छ कि छैन?
यो टोटल जमिन यो लाल पूर्जावाला, यो टोटल लाल पूर्जावाला हो जमिन सर।
यो तपाईँको लाल पूर्जा छ?
यो जति देखेछ नि यो काँसघारी सब लाल पूर्जावाला हो। यो बन्धा बनाइदिएपछि अब यो तल पर्दा अब यो विवादितमा गयो भनेर तिनीहरूको दाबी विरोध आएर मैले छोडिदिउँ त खेती। यस्तै गर्दा गर्दा त हामी 14,000 हेक्टेयर त दिइसक्यौँ त। 3 साल अगाडि 300 बिघा सब गरिबका खेत छोड्यो, त्यस्तै छ आली, त्यस्तै छ, देखिएछ फाटको फाट फाटको फाट। 3 सालदेखि त्यो बाँझो भयो। छोड्दा छोड्दा मेरो यति नै छ, म कसरी छोडिदिउँ त? मेरो जिउको पार्दिन कसरी हुन्छ, मेरो बालबच्चा कसरी जिउँछ भनेर म छोडिदिउँ भने यसलाई म त छोड्दैन। मेरो ज्यान गए पनि म छोड्दैन, मेरो ज्यान गए पनि म छोड्दैन। हाम्रो नेपालको भूमि हो, म नेपाली हो, म यहीँ जन्मेको, म यहीँ हुर्केको हो, मेरो जग्गा जमिन हो, म छोड्दैन। चाहे जे भए नि म सहने सक्ने तयार छु।
गाउँपालिका अध्यक्षलाई विदा गरेर दिउँसो म सुस्तामै डुले।
हस्, तपाईँलाई धेरै धन्यवाद। तपाईँ जाने त यतैबाट होला कि फर्केर?
म होइन, म यतैबाट पनि निस्किन सक्छु।
17-18वटा उखु पेल्ने ठाउँमध्ये एकमा म पुगेँ।
तपाईँको नाम के हो नि?
हाम्रो नाम नूरजहाँ बेगम हो।
नुरजहाँ बेगम।
हाँ, उर्फ लैला।
लैला।
हाँ, लैला जैसे मजनू लैला से प्यार कर ले रहे तो हम अपन नाम लैला रखनी। आई यहाँ के भूमि हमार मजनू है, उससे प्यार कैले बनी, वही के लिए लैला नाम रखले बनी।
ओहो, पछि राख्नुभएको।
हाँ,
तपाईँको खास नाम चाहिँ नुरजहाँ बेगम, तर लैला राख्नुभयो।
नूरजहाँ बेगम। हाँ हाँ
लैला तपाईँको जमिनसँग प्यार भएर,
हाँ, प्यार। हाँ,
तपाईँको मजनु चाहिँ यो जमिन।
जब हाम्रो मजनू जमीन हो, यहाँ का भूमि हो, ओहिले लैला आफ्नो नाम रखे।
अब आमालाई मैले नामै भन्नु पर्यो भने लैला भन्नु कि नुरजा भन्नु कि के भन्नु होला त?
लैला भन्नु।
हो, तपाईँलाई आफैलाई लैला भन्न मन लाग्छ?
हाँ हाँ, हाम्रो जमिन फिर्ता भयो भने तब नूरजहाँ भन्नु।
ए, जमिन फिर्ता नहुन्जेलसम्म तपाईँको नाम लैला।
हाँ,
अनि तपाईँहरू यहाँ बसिरहेको ठाउँको लाल पूर्जा छ कि छैन?
औरो जमिन लालपुर्जाको जमिन मिचिसक्यो, सबै मिची खाइसक्यो बिहार।
ए, तपाईँहरूको जहाँ जहाँ लाल पूर्जा थियो त्यो लाल पूर्जा भएको ठाउँ चाहिँ अहिले विवादित क्षेत्र छ।
हाँ, विवादित क्षेत्र छ।
अनि यहाँ बसोबास चाहिँ कुन कुन समुदायको छ आमा यो सुस्तामा?
यहाँ सबै जातिको हो, चमार, मुसहर, हिन्दू, बनिया, मुसलमान, सबै तामाङ, गुरुङ, हामी एक छौँ। यहाँ न पहाडिया छ, न हिन्दू छ, न मुसलमान, सबै एक हो। हामी एक भएर यो लडाइँ लड्दैछौँ।
यो सुस्ताको विवाद मिलेको दिन कस्तो लाग्छ होला आमा?
यहाँ यति खुसी हुन्छ, यति रमाइलो हुन्छ कि कितना लड्डु, कितना नरियर देवी दुर्गाको मन्दिरमा फुट्छ, किति खुसी हुन्छ कि आज एक नयाँ दिन, नयाँ साल भयो।
त्यो दिन आउला?
आशा त छु, बाँकी अब हेर आशा त लगाइछु।
ल हुन्छ आमा, हस्, तपाईँसँग कुराकानी गरियो, अहिले बिदा माग्छु है। अहिले चाहिँ मैले सुस्ताको गाउँ डुले मध्ये सबभन्दा ठुलो घर चाहिँ मैले एउटा देखेँ। म यहाँ चाहिँ कुराकानी गर्नको लागि जाँदैछु। नमस्कार, तपाईँको घर हो यो?
हजुर सर, नमस्कार। हजुर सर, मेरो नाम रविन्द्र जायसवाल।
ए ल रविनजी, एकछिन कुराकानी गरौँ है त तपाईँसँग।
यो घर बनाउँदाखेरि एसएसबीहरूले हामीलाई बोलाएको थियो, त्यहाँ मेसेज पठाएको थियो कि त्यो जो घर बना रहा है उसको हमारे पास भेजो।
ए किन?
किन भनेर त तिनीहरूले बोलायो। अब किन भन्यो भने त्यति बेला यहाँ सबभन्दा पहिलो यो कोठाको घर, पक्की घर मैले बनाउन थालेँ। तटबन्ध भइसकेपछि 2072तिर तटबन्धको काम सुरु भएपछि सुस्ता जोगिन्छ भनेर यो हाम्रो बनाउन लगेपछि तिनीहरूले अब बोलाएर धम्की दिने, दुनियाँ दिने काम गर्थ्यो। नबनाऊ, यो विवादित ठाउँ, यत्रो ठुलो पुँजी किन लगाउँछौ, 20 लाखको पुँजी, 25 लाखको पुँजी लगाएर के गर्छौ भनेर तिनीहरूले बोलाएको थियो। तर हामी त नेपाली हौ नि, हामी त्यो हाम्रो नेपालको भूभागमा घर बनाउँदाखेरि त्यो भारतीयसँग किन सुन्दा जानु पर्यो भनेर गएको होइन। यो घर बनिसकेपछि हेर्नुभएको छ थुप्रै अहिले घर बनिरहेको छ।
ए
अहिले परिवर्तन भएको छ, मान्छेमा सोचमा परिवर्तन भएको छ कि गाउँका मान्छेहरू अलि जान्ने बुझ्ने मान्छेहरू घर बनाइरहेको छ, अब सुस्ता जोगिन्छ भनेर।
बिहान आउँदा त हामी यो गाउँपालिकाको अध्यक्षसँग त्यो भारत हुँदै त्यो बाटो आएका थियौँ। अहिले उहाँ फर्की पनि सक्नुभयो। अहिले तपाईँहरू तर्ने बाटो मलाई हेर्न जान पनि मन छ। अब चाहिँ यो नारायणी तर्रै म पारी जानु पर्यो, त्यहाँसम्म पुऱ्याइदिनुहोस् न मलाई।
हस् सर, मैले जान छ, तपाईँ आउनु भएको छ।
ल हस्, जाउँ है त।
सुस्ता डुलेपछि स्थानीय रविन्द्र जैसवालसँगै म सुस्ता घाट पुगे।
ए वार पार छ है, कति पर कति पर।
ए हजुर, ओ डुङ्गा जाँदैछ सर, यिनीहरू माछा मार्ने गर्छ त्यहाँ।
त्यही मेरो भेट भयो सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल प्रसाद गुरुङसँग।
अहिले नेपाल सरकारले जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग, त्यो भूभाग पुरै फिर्ता गर्नुपर्छ। यो सरकारले गरेन भने कहिले गर्ने त? सुस्तावासी कहिलेसम्म झुलिरहने? कहिलेसम्म सिंहदरबारको ढोकामा गएर हजुर हजुर भन्दैन, कहिलेसम्म डेलिगेसन गइरहने? नेपाल सरकारले अहिले यही विषयमा चाहिँ हाम्रो सीमाङ्कन गरेर सीमा स्तम्भ जङ्गी पिलर कायम गर्नुपर्छ भन्ने नेपाल सरकारसँग मेरो अनुरोध हो।
ल हस्, धेरै धन्यवाद है।
हस् त, धन्यवाद। हस् त।
सुस्तावासीहरूसँग यिनै कुराकानी गरिसकेपछि म अब सुस्ता घाटबाट डुङ्गा चढेर नारायणी पारी जाँदैछु।